Hello guys, welcome back to Rajan vlog है। तपाईहरुलाई डेलिभरीको को को भिसा लागेर आउँदै हुनुहुन्छ मलाई मेसेज गर्दै हुनुहुन्थ्यो, दुई चारजनाले भिसा लाग्यो दाइ आउँदैछु भनेर ल आउनुहोस् है, welcome छ। अनि एउटा भिसा नलागेको प्रोसेसमा हुनुभएकोहरूले पनि अन्तिमसम्म हेर्नुहोला। भिसा लागेको मान्छेहरू आउँदै हुनुहुन्छ भने डेलिभरी कसरी गर्ने त मेरो भिडियोहरूमा मैले धेरैचोटि देखाएको छु, हेर्नुहोला। आज पनि एउटा अर्डर आएर बसिराखेको छु छनलाई। म यहाँ अब वर्ल्डमा आज चाहिँ गएको छैन, यहाँ कफी खान लाएर अब त्यसै कफी खाएर जाउँ भनेर कति काम हतार गर्ने भनेर पेनी पेन्टलियमबाट आएको छ, यहाँबाट आएको छ होइन। छोड्न जान पनि हेरियो ठाउँमा हो, कहाँको हेरियो ठाउँमा होइन अर्डर आएको छ, यत्तिकै बसेको छु। अनि तपाईँहरूले गरेको के अरे क्वेसनहरू थियो, दाइ डेलिभरी मेरो त भिसा लाग्यो, वर्क पर्मिट आयो, एमबिसीको डेटै निकाल्न सकेको छैन भन्नुहुन्छ। त्यो डेट चाहिँ निकाल्छ, अब लिँदै होला किन, अब त्यहाँ चाहिँ त्यसको लागि चाहिँ टाइम लाग्छ, 2-4 महिना नआत्तिनु, 2-4 महिनापछि त आइहाल्छ वर्क पर्मिटको लागि। अब त्यहाँ एमबिसीमा डेट लिनुपर्ने हुन्छ, एजेन्टहरूले मिलाएको हुन्छ डेट लिनको लागि, त्यसको लागि चाहिँ लिन्छ। अनि जो जसको अनि अर्को अनि मलाई कमेन्ट गर्नुपर्छ, भिसा आएको थियो 1 महिना भयो उडाएकै छैन, नउडाउने हो कि भिसा सकिने हो कि भन्ने पिर पनि छ फेरि कतिजनालाई। मलाई पनि 6 महिनाको भिसा थियो मेरो, मलाई पनि 5 महिनामा उडाएको, मलाई पनि यस्तै भयो, 5 महिनामा उडाएको। अब भिसा अब 1 महिना सकिने भन्दा ल तपाईँको फ्लाइट छ, अब 2-4 दिनमा रेडी हुनुहोस्, पैसा जम्मा गर्नुहोस् भनेर अब भरझड कुरा गर्यो। त्यस्तै गर्छ यसले, तपाईँहरू तयारी गरेर बस्नु होला। अनि त्यहाँबाट नआत्तिनु, अब भिसा कति छ त्यही अनुसारको लगाउँछ। भिसा लगाएको पछि त अब यताको कम्पनीले बोलाउनु पर्यो मुख्य कुरा। यिनीहरूले मेन पावरको हातमा केही नै हुन्न कि, मेन पावरको त यता कम्पनीले ल पठायो भनेदेखि पठाउने हो, नपठायो भन्यो भने चुप्प लाएर बस्ने हो। त्यस्तो यो मेन पावरले पनि सप्लाई कम्पनीमा 90% सप्लाई कम्पनीमा तपाईँहरू आउने, तपाईँलाई यही नै गर्नुपर्छ भने होइन, तपाईँ गर्नुहुन्न भने अरू अरू पनि हालिदिन्छ, डेलिभरी सहित अरू अरू पनि हालिदिन सक्छ। त्यही भएर अहिले रोमानियामा 90% सप्लाई कम्पनीमा राखेको छ। डेलिभरीमा भिसा लागेकोहरू पनि नआत्तिनु, नआत्तिकन बस्नु, आउँछ, तपाईँहरू आउनुहुन्छ। यस्तै छ। अब म चाहिँ डेलिभरी गर्न जान्छु। अब अर्डर पनि आएको छ, पावर ब्याङ्क छ, पावर ब्याङ्क लिएर आउनु। अब यो कफी खाएर अब झोला त्यहाँ छ, अब यहाँबाट बसेँ, अब जान्छु। तपाईँहरूलाई यही अब भिसा आएको मेरो के भयो किन उडाएन भन्ने कुरा धेरै आएको थियो मलाई, त्यही भएर मैले भनेको तपाईँहरू नआत्तिनुहोस्। भिसा चाहिँ आएपछि यता कम्पनीले बोलाएपछि तपाईँलाई 100% बोलाउँछ, मेन पावरले राख्दैन। यता कम्पनीले नबोलाएर त्यो तपाईँहरूलाई नउडाएको उडाउँछ। अनि वर्क पर्मिट आएकोहरू, वर्क पर्मिट आएको तर एमबिसीमा डेट नआएकोहरू पनि नआत्तिनुहोस्। मेन पावरहरूले लिँदैछ, राम्रो मेन पावरहरूले त लिन्छ अरे, अब अरू अरू कस्तो गर्छ थाहा छैन, तर लिन्छ। उता डेट नपाएर हो, डेट पाउन गाह्रो छ नि अहिले। अहिले एमबिसीको डेट पाउनको धेरै मान्छेहरूको पेन्डिङ हुन्छ, त्यही पनि दलेहरूले किनेर खाएर बेचेका हुन्छन्। धेरै दलेहरूको सङ्गत गर्नुपर्छ, मिलाउँछन्, मिलाउँदा नआत्तिकन बस्नुहोस्। अब के गर्न सकिन्छ र हाम्रो हातमा छैन, तर नआत्तिकन सो एकदमै ढुक्क भएर बस्नुहोस्, तपाईँहरूको हुन्छ। हस्, यही नै भन्न आएको थिएँ। अन्तिमसम्म भिडियो हेर्नु भने लाइक गरिदिनु यार, कमेन्ट गरिदिनु यार, तपाईँको म एन्सर दिइहाल्छु तपाईँको। अनि त्यहाँबाट सब्सक्राइब पनि गरिदिनु है ल।